हाँड़ीगाउँको मेला भर्नको लागि आइरहेको छौँ अहिले हामी। यहाँ चाहिँ डाइभर्सन राखिदिएको रहेछ, यहाँदेखि उता चाहिँ जान नदिने रहेछ। पार्किङ यतै राखेर यो भित्र चाहिँ मेला भर्न पर्ने रहेछ। ल, धेरै सुनेको यो मेला भरौँ अब सँगै तपाईँहरू। ल, हाम्रो दुईजना साथीहरू लन्ड्याङ लन्ड्याङ गर्दै पार्किङ गरेर आउँदै हुनुहुन्छ। हाँडी गाउँमा स्वागत छ। अब यहाँ सुरु भयो चप्पल। त्यहाँ फोटो खिच्ने ठाउँ रहेछ त। हाँडी गाउँमा स्वागत छ भन्ने के के पाउँदो रहेछ भन्दा यहाँ सुरुवात लस्सी, नेवारी खाजाहरू रहेछ यहाँ। नेवारी खाजा, नेवारी ड्रेस लाएर बेच्नु हुँदो रहेछ है। भिडै हुँदो रहेछ। यहाँ के छ, यो पनि नेवारी खाजा, अचार, छोइला, बस्ने ठाउँ पनि राखिदिएको रहेछ यहाँ। नेवारी खाजा, यहाँ चाहिँ मोमो अनि चटामरी, किमा चटामरी। आहा, यहाँनिर चाहिँ माछा, ए सेलरोटी पनि रहेछ, चप। आहा, कस्तो राम्रो देखेको। ए, बनाउँदै हुनुहुँदो रहेछ यो। एमरी बनाउँदै हुनुहुँदो रहेछ यहाँ चाहिँ। अनि चाकुवालाको 60 अरे एमरी, अनि अर्को कुवावालाको चाहिँ 70। छ्याङ पनि पाउँदो रहेछ। सबै माटोको भाँडामा राखेर राम्रो गरेर बेचेको हुँदो रहेछ। लस्सी, सेलरोटी, अचार। यो स्टलमा पनि ए लस्सी, अचारहरू यहाँ पनि। स्पेसल एमरी रहेछ यहाँ पनि। कति रुपियाँ रहेछ? 50 रहेछ यहाँ चाहिँ। माइला दाईको स्पेसल र खुवा एमरी 60। खलैचामा पनि बसेर खान मिल्यो। ए, यहाँनिर लस्सीहरू पाउँदो रहेछ, बबल टी पाउँदो रहेछ, जुस पाउँदो रहेछ। नेवारी लुगा कस्तो राम्रो लगाउनु भएको यहाँ। यो चाहिँ के हो, गहना अर्नामेन्ट चाहिँ नेवारी नै हो, नेवारी खाजा। यहाँ चाहिँ निकै प्रोटेक्सन गरेर राख्नु भएको रहेछ। आहा, कस्तो रमाइलो। खाने ठाउँ पनि यत्रो छ, मान्छेहरू खाइरहनु भएको छ यहाँ बसेर।
हल्ला होइन, हल्ला होइन के नकराउनु भनेको के जाने हो त नि।
यहाँ चाहिँ के हो, ब्लू पोमो, ए बबल टीहरू रहेछ यहाँ पनि। यो चाहिँ टिपिकल नेपाली पाराको माटोको भाँडामा दिनु खाना पनि यहाँनिर।
यस्तोमा आलु तामाहरू पाउँदैन?
खाने ठाउँ। यहाँ चाहिँ के के पाउँदो रहेछ भने माछाको छोइला, हाकको छोइला, चाकु एमरी, बफ, मोमो, माछा, पोक्सो, चटामरी सब पाउँदो रहेछ यहाँ चाहिँ।
कस्तो रमाइलो बाबा।
अतिथिज्यूहरूलाई बडा दसैँ 2081 साल एवं मुख्य उद्देश्य भनेको आफ्नो परम्परा, हाम्रो संस्कृति, रहन सहन, कला कौशल बचाउँ भन्ने हाम्रो उद्देश्यले प्रत्येक शनिबार गत एक वर्षदेखि हामीले प्रत्येक शनिबार कार फ्री डेको रूपमा लगभग 2 बजेदेखि 8 बजेसम्म भेहिकल बन्द गरेर हामीले यो क्षेत्रलाई कार फ्री डेको रूपमा मनाउँदै आइरहेका छौँ। आज हाम्रो यस मञ्चमा नरबुद्ध विहारको तर्फबाट दुईटा नृत्यहरू यो हाम्रो ऐतिहासिक नगरी हाँडीगाउँ डबलीमा प्रस्तुत हुन गइरहेको छ। सर्वप्रथम म साध्वी नकर्मीज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
स्टलहरू चाहिँ यति नै रहेछ। सो अब मैले पनि मेरो भ्लग यहीँ एन्ड गरेँ आजलाई। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye.